जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओली बीच शिष्टाचार भेटवार्ता। विकासशील राष्ट्रहरूले तेस्रो राष्ट्रसङ्घीय सम्मेलनका बारेमा जानकारी गराएको उल्लेख। 31औं विश्व आदिवासी दिवसलाई कांग्रेस सभापति देउवाद्वारा सम्बोधन। आत्मसम्मान र सहअस्तित्वका लागि सदैव कृपाशील रहन सुझाव। कैलाली कारागारमा गम्भीर लापरवाहीबाट घटना भएको मानव अधिकार आयोगको ठहर। सम्मेलन र कैदी बैदिनको स्थानान्तरणको पारदर्शी नहुँदा घटना भएको आयोगको दावी। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच आगामी शुक्रबार भेटवार्ता हुँदै भेटमा रुस युक्रेन युद्ध अन्त्यका बारेमा छलफल हुने बीबीसीद्वारा उल्लेख। र एक दिवसीय श्रृङ्खला अन्तर्गत भएको क्रिकेट खेलमा पाकिस्तानको जित। पाकिस्तानद्वारा वेस्ट इन्डिज 5 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेटवार्ता भएको छ। आज भएको सो भेटमा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानमा भर्खरै सम्पन्न भएको भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलनका बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिको सूचीय सचिवालयले जनाएको छ। राष्ट्रपति ओली र साउन 20 देखि 23 गतेसम्म तुर्कमेनिस्तानमा आयोजना भएको सो सम्मेलनमा सहभागी भएर शनिबार स्वदेश फर्कनु भएको थियो। भेटमा समसामयिक अन्य विषयमा समेत छलफल भएको जनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा उल्लेख आदिवासी जनजातिको अधिकारलाई थप संस्थागत गर्दै अघि बढ्ने बताउनु भएको छ। 31औं विश्व आदिवासी दिवसका अवसरमा नेपाल लोकतन्त्रवाद आदिवासी जनजाति महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विभिन्न आन्दोलनबाट संविधानमा प्राप्त अधिकारलाई थप संस्थागत गर्दै अघि बढ्नुपर्ने विकल्प समेत नभएको बताउनु भएको छ। उहाँले आदिवासी जनजातिको अधिकारका विषयमा कांग्रेसले घोषणा पत्र मार्फत नै प्रतिबद्धता जनाए अनुसार अगाडि बढेको समेत दावी गर्नुभएको छ। उहाँले संविधानको प्रस्तावनामा नै सबै प्रकारको विभेद अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्यायको विषय उल्लेख भएको रहेको भनाइ रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले आदिवासी जनजातिको आत्मसम्मान र सह अस्तित्वका लागि कांग्रेस सदैव संवेदनशील रहेको समेत बताउनु भएको छ।
समानुपातिक समावेशी सिद्धान्त अनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएका छन्। संविधानको प्रस्तावनामा नै सबै प्रकारका विभेद उत्पीडन अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरिआएको छ। नेपाली कांग्रेसले आफ्नो नीति, कार्यक्रम र घोषणा पत्रमै यो विषयमा प्रतिबद्धता व्यक्त गर्दै आएको छ।
आदिवासी जनजातिको आत्मसम्मान, सहअस्तित्व र मर्यादाका लागि नेपाली कांग्रेस सधैँ संवेदनशील छ। शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता, सहभागिता जस्ता क्षेत्रमा समान पहुँचको सुनिश्चितताका लागि सबैले सामूहिक पहल गर्नुपर्छ र प्रयत्न पनि गर्नुपर्दछ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई अझै बढी स्रोत साधन सम्पन्न बनाएर अझै सशक्त बनाउनु पर्ने आवश्यकता रहेको छ।
सोही कार्यक्रममा सहरी विकास मन्त्री प्रकाश मान सिंहले अहिले प्राप्त गरेको अधिकारलाई सबैले बुझ्नुपर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका मन्त्री सिंहले कांग्रेसको नेतृत्वमा संविधान जारी गरेपछि आदिवासी जनजातिले अधिकार प्राप्त गरेको भन्दै यसलाई प्रयोग गरेर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। उहाँ राज्यको हरेक निकायमा आदिवासी जनजाति प्रतिनिधित्व बढ्दै गए पनि यतिमा नै चित्त बुझाएर बस्ने अवस्था भने नरहेको धारणा राख्नु भएको छ।
संविधान नेपाली कंग्रेसको नेतृत्वमा जारी गरेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरिसकेपछि यहाँ नेपालका तमाम सबै आदिवासी जनजातिहरूले आफ्नो चाहिँ अधिकार प्राप्त गरेर ती अधिकारको सीमाभित्र बसेर हामी चाहिँ बडो संवेदनशील भएर संयमित भएर हामीले चाहिँ आफ्नो अधिकारहरूलाई चाहिँ सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु छ। हाम्रो अब चाहिँ बोल्ने क्रममा तथ्याङ्कमा चाहिँ भनेको छ आदिवासी जनजातिहरूको यो चाहिँ जुन ब्युरोक्रेसीदेखि लिएर अरू क्षेत्रमा चाहिँ कमी प्रतिनिधित्व भइरहेको छ, तर नीति निर्माण गर्ने थलोमा संसदमा त्यो चाहे चाहिँ सङ्घीय संसद होस्, प्रादेशिक संसद होस् या स्थानीय तहमा किन नहोस्।
सोही कार्यक्रममा गृहमन्त्री रमेश लेखकले अहिलेका व्यवस्थाले सबै जात जाति समुदाय सबैको अधिकार र पहिचान स्थापित गरेको भन्दै संविधान बदल्ने कुरा कसैको पनि हितमा नहुने बताउनु भएको छ।
हुनाले आजको मुख्य राजनीतिक मुद्दा भनेको यो संविधानको रक्षा गरेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढङ्गले अगाडि बढाउनु पर्ने, सुदृढ गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने आजको मुख्य राजनीतिक विषय हो।
उहाँले वर्तमान सरकार अहिलेको व्यवस्थाको रक्षा गर्दै संविधानको कार्यान्वयन गर्न दृढताका लागि परिरहेको धारणा राख्नु भएको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत दिन सत्ता साझेदार दल नेकपा एमाले आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। कांग्रेस र एमाले गठबन्धनबाट गत साउन 20 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएका बानियाले साउन 27 गते मंगलबार अपराह्न 4 बजेका लागि बागमती प्रदेश सभाको बैठक आह्वान गरिएको छ। सोही बैठकमा बानियाले संसदबाट विश्वासको मत लिने कार्यसूची समेत तय भएको बताइएको छ। सो दिन संसदमा अनिवार्य उपस्थित भई मुख्यमन्त्री बानियाका पक्षमा मत जाहेर गर्न एमाले आफ्ना 27 सांसदलाई व्हिप जारी गरेको जनाएको छ। कुल 110 संसदीय बागमती प्रदेश सभा विश्वासको मत दिँदा बानियाका पक्षमा बहुमतका लागि 56 सांसदले साथ आवश्यक पर्दछ। त्यसका लागि बानियाकै पार्टी कांग्रेसका 37 सांसद रहेकाले दुई दलका गरी कुल संख्या 64 रहेको छ। तर कांग्रेसभित्रको आन्तरिक किचलोका कारण बानियालाई आफ्नै पार्टीका 14 सांसदले विश्वासको मत नदिने चेतावनी दिइरहेका छन्। यदि पार्टीबाट 14 सांसदले मत दिएनन् भने मुख्यमन्त्री बानियाका पक्षमा बहुमतका लागि संकट पर्ने अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको व्यवस्थाका लागि सरकारले ध्यानाकर्षण गराउन अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। वनस्थलीमा बसेको रासोपा केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। सो बैठकले पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्ने काम भएको, त्यस विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा अगाडि बढाउने समेत निर्णय गरेको उहाँले बताउनु भएको छ। यसका लागि केन्द्रीय समितिको तर्फबाट संगठन निर्माणमा हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको उहाँले बताउनु भएको छ।
निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनु भएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग 1 वर्ष रहनुभएको थियो।
बैठकले हज कमिटिको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यमा राजीनामा दिएका पार्टीका संस्थापक केन्द्रीय सदस्य इसरा मुला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारी पुनः दिने निर्णय गरेको छ। त्यसैगरी बैठकले पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने निर्णय गरेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले शिक्षा विधेयक शिक्षक र विद्यार्थीप्रति उत्तरदायी रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले शिक्षा विधेयक जागिरेमुखी नभएर उत्पादनमुखी शिक्षा हुनुपर्छ भन्ने विधेयकलाई अघि बढाएको समेत बताउनु भएको छ। उहाँले शिक्षक महासंघका पदाधिकारीहरूले आफूहरूसँग एउटा सहमति गरेर बाहिर अर्को बोल्ने गरेको आरोप समेत लगाउनु भएको छ। सभापति थापाले आफूले महासंघका अध्यक्ष, महासचिव लगायतसँग पटक पटक छलफल गरेको र प्राय जसो सबै विषय सहमतिमै टुङ्गाइएको समेत दावी गर्नुभएको छ। महासंघले अहिले अस्थायी शिक्षक सबैलाई स्थायी गराउन भनिरहेको तर सरकारले त्यसलाई स्वीकार नगरेको उहाँले बताउनु भएको छ।
सरकारले त्यो भएको हुनाले आज समितिले त्यही भएर जाने सरकारलाई बाध्य पारेको छ। अब अस्थायी टिचरहरूलाई उनीहरूको हक लाग्दैन प्रतिस्पर्धा गर्न, र यदि पास हुन सक्नु भएन भने उहाँहरूलाई सेवा अहिलेसम्म गरेको सेवा सुविधामा के भन्छ त्यसलाई गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको छ। उपदान दिए जस्तै गरेर दिने र थाहै अझै जाने आयोग किन पनि पाउने, आयोगबाट फेल भएपछि गोल्डन ह्यान्डसेक लिएर पाउने भनिसकेपछि कस्तो सुविधा चाहिएको हो मलाई थाहा भएन। पेन्सन चाहियो भने अस्थायीलाई थाहै गराउन सकिँदैन, मैले त सुरुमै भनेको स्वतः थाहै हुँदैन, स्वतः बढुवा हुँदैन, मैले पहिल्यै भनेको कानुनले स्वतः बढुवा गर्ने र स्वतः थाहै गर्ने प्रवृत्तिको कानुन बनाउन हुँदैन, त्यो राष्ट्रका लागि हित हुँदैन।
सोही कार्यक्रममा नेपाल शिक्षक महासंघकी सचिव कल्पना पनेरूले संसदीय समितिमा छलफलका क्रममा रहेको शिक्षा विधेयक आफूहरूको लागि स्वीकार्य नरहेको बताउनु भएको छ। उहाँले उक्त विधेयक स्वीकार गर्न नसकिने र शिक्षक महासंघ आन्दोलनमा जाने समेत बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्र अत्यन्तै अराजक अवस्थामा र मनोनित ढंगले गुज्रिरहेको र पञ्चायतकालीन शिक्षा ऐनलाई आज गणतान्त्रिक भनिएको नेपालमा आफ्नो अनुकूलतामा व्याख्या विश्लेषण गर्ने काम भएको समेत बताउनु भएको छ।
काम लगाएर शिक्षक साथीहरूलाई अब तँ अयोग्य भइस् भन्न मिल्छ। जस्तै 49 सालमा यो देशमा साबिक उच्च मावि भनेर 11-12 को म एउटा उदाहरण दिन्छु। 11-12 तह खोलियो कि यहाँहरूले हात उठाउनु पर्यो, त्यो तह हामीले बुझ्दै नबुझिकन चाहिँ माध्यमिक शिक्षा विद्यालय भनेर घोषणा गरेछौँ, सरी भन्न पर्यो। होइन भने 11-12 पढाउने शिक्षक त्यो बेलामा घरमा गएर सर्टिफिकेट खोजेर ल्याएर चाहिँ विद्यालयहरू चलाइयो। उहाँहरू कहीँ जानु भएन, किनभने जागिर थियो, जागिरबाट त्यतिखेर बिदा गर्नु पर्थ्यो। तर आजको दिनमा आएर उहाँहरूले अयोग्य छ, 30 वर्षपछि त त्यो साथी अलिकति अयोग्य, अलिकति त्यो 30 वर्ष अगाडि।
उहाँले अस्थायीहरूको सवाल न्यायपूर्ण समायोजन हुनुपर्ने र 60% मात्रै आन्तरिक प्रतिस्पर्धा आफूहरूलाई स्वीकार्य नरहेको स्पष्ट पार्नु भएको छ।
मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले कैलाली कारागारमा गत शुक्रबार राति भएको घटनामा गम्भीर लापरवाही भएको औल्याएको छ। मानव अधिकार आयोगको टोलीले कारागार कार्यालयको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना भएको आयोग धनगढीका प्रमुख प्रकाश दत्त भट्टले बताउनु भएको छ। उहाँले निरीक्षणका क्रममा कारागार प्रशासनका प्रमुख विदामा भएको कारण समन्वयनको अभाव, आन्तरिक सुरक्षामा लापरवाही, क्षमताभन्दा बढी कैदीबन्दी र कैदीबन्दीको स्थानान्तरण पारदर्शी हिसाबले नभएको लगायतका कारणले घटना हुन पुगेको बताउनु भएको छ। उहाँले कारागारभित्रका अन्य कैदीबन्दीको अवस्था भने सामान्य रहेको बताउनु भएको छ। उहाँले स्थानीय प्रशासनलाई घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न र उनीहरूका आफन्तहरूलाई सहज रूपमा भेट्ने वातावरण बनाउन समेत आग्रह गरिएको छ। उहाँले यसअघि काराबारीमा असुरक्षित रहेको भन्दै कैदीबन्दीहरूले सामूहिक निवेदन दिए पनि सो बारे प्रशासनले ध्यान नदिएको समेत उहाँले बताउनु भएको छ। कैलाली कारागारमा गए राति ब्लक एमा रहेका कैदीबन्दीको समूहले भित्ता फुटाएर ब्लक बीमा रहेका कैदीबन्दीमाथि आक्रमण गरेको बताइएको छ। सो क्रममा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 49 पुगेको जनाएको छ। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनाको छानबिनका लागि जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको बताइएको छ। हिन्दू धर्मावलम्बीहरूले देशभर जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व मनाएका छन्। आफ्नो दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधेर दीर्घायुको कामना गरेर मनाइरहँदा दाङमा भने ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले सामूहिक रक्षाबन्धन कार्यक्रमको आयोजना गरी मनाएको दाङबाट हाम्रा सम्वाददाता ओम प्रकाश गुप्ताले जनाउनु भएको छ। सो विश्वविद्यालयले सामूहिक रक्षाबन्धन कार्यक्रमको आयोजना गरेर यस पर्वलाई मनाइएको बताइएको छ। विशेष गरी दिदीबहिनीहरूले आफ्नो दाजुभाइलाई राखी बाँधेर दीर्घायुको कामना गरेर रक्षाबन्धन मनाउने प्रचलन भए पनि ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र अन्तर्गत सेवा केन्द्र पाखापानीले भने सामूहिक रक्षाबन्धन कार्यक्रम गरी मनाएको बताइएको छ। रक्षाबन्धन दाजुभाइ र दिदीबहिनीहरू बीचको पवित्र सम्बन्धलाई थप उचाइमा पुर्याउन र हरेक प्रकारका बाधा अवरोध र रोग व्याधि लगायतका समस्याबाट टाढा राख्ने भएसँगै बन्धन र मर्यादाको सम्मानका रूपमा रक्षाबन्धनलाई लिइने गरेको ब्रह्मकुमारी यमुनाको भनाइरहेको छ। उहाँले रक्षाबन्धन बारे धर्मशास्त्रमा विभिन्न व्याख्या गरिएको भए पनि यस पर्वलाई मर्यादा र पवित्र सम्बन्धका रूपमा धर्मशास्त्रले व्याख्या गरेको ब्रह्माकुमारी यमुनाले बताउनु भएको छ। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पाखापानी दाङले आफ्नो कार्यालयमा र सशस्त्र प्रहरी बल नेपाल 29 नम्बर हेडक्वार्टर ज्वालामाई गढका सशस्त्र प्रहरी अधिकृत र जवानहरूलाई सामूहिक रक्षाबन्धन बाँधिएर सो पर्व मनाइएको बताइएको छ। रक्षाबन्धनलाई सामाजिक मर्यादाका रूपमा विकास गर्नुपर्ने सामाजिक अगुवाहरूको भनाइरहेको छ।
माथि भएका अपमान र अन्यायको विरुद्ध नै हामी चाहिँ काम गरेका थियौँ, मानव जातिकै हितमा काम गरेका थियौँ, भौतिक जगतको परिवर्तनको निम्ति काम गरेका थियौँ। र भौतिक जगतको परिवर्तनको निम्ति काम गरिरहँदा आत्मिक जगतको परिवर्तनमा अलि ध्यान पुगेन हाम्रो। त्यसकारण त्यो मामिलामा हामी आत्मसमीक्षा गरेका छौँ।
अहिलेको अवस्थामा अलिकति नैतिक मूल्यबाट कता कता मान्छे डाइभर्ट भएको अवस्था, चुकेको अवस्था, नैतिक शिक्षाका कुराहरूलाई अलिकति व्यवस्था गरेको अवस्थामा अलिकति हामी के गर्न हुने, के गर्न नहुने, मानवता के हो, एकअर्कालाई सहयोग कसरी गर्ने, बन्धुत्वको भावनाहरूको विकास कसरी गर्ने र एकले अर्कालाई परेको बेलामा कसरी सहयोग गर्ने भन्ने मूल मर्म जस्तो लाग्छ हाम्रो ब्रह्मकुमारी राजयोग यस संस्थाको।
हाम्रा धर्म संस्कार संस्कृतिलाई हामीले बचाइराख्यौँ भने मात्रै हिन्दू धर्मको एउटा संरक्षण हुनेछ, हाम्रा चाडपर्वहरू रहनेछन्। होइन भने हामी पश्चिमी संस्कृति अर्थात् विदेशी संस्कृतिलाई अँगाल्यौँ भने हाम्रा जति पनि संस्कार संस्कृति छन् ती लोप भएर जानेछन्। त्यसैले गर्दाखेरि अब हामी सञ्चारकर्मीले त त्यो विषयमा कलम चलाउँदै आइरहेका पनि छौँ र चलाउने पनि छौँ भन्न चाहन्छु। र आजको यो सामूहिक रक्षाबन्धन तथा स्नेह मिलन कार्यक्रमको सफलताको कामना गर्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हरेक धार्मिक समुदायले मनाउने सांस्कृतिक तथा धार्मिक पर्वहरूलाई सामाजिक एकता र सद्भावसँग जोडिनुपर्नेमा सबैले जोड दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले चलाएको अपरेसन एलोमेटल अन्तर्गत 6.5 किलो अवैध सुनसहित 11 जनालाई पक्राउ गरिएको छ। पोखराको सुनचाँदी कारोबारमा अवैध क्रियाकलाप हुने गरेका गुनासो बढ्दै गएपछि प्रहरीले सो अपरेसनकै रूपमा सञ्चालन गरेको बताइएको छ। सोही क्रममा पोखरामा रहेर वर्षौंदेखि सुनचाँदीको कारोबार तथा डिजाइनको काम गर्दै आइरहेका भारतीय व्यक्तिहरू सुनचाँदी र नगदसहित पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले गण्डकी प्रदेश प्रहरी, कास्की प्रहरी र मातहतका इलाकाको संयुक्त टोलीले 11 करोड भन्दा बढी मूल्य बराबरको धातु र नगदसहित भारतीय व्यक्तिहरूलाई पक्राउ गरिएको बताउनु भएको छ। अनुगमन र अनुसन्धानपछि सुनको धेरै कारोबार हुने गरेको क्षेत्र मोहरिया टोल, तेर्सापट्टि भैरव टोल र चिप्ले ढुङ्गाका पसल तथा सुनका काम गरिने स्थानहरूमा प्रहरीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको उहाँले बताउनु भएको छ। पक्राउ परेकाहरूमा भारत महाराष्ट्र सागली जिल्ला घर भई हाल मोहरिया टोलमा बस्दै आएका 41 वर्षीय राजेन्द्र रामचन्द्र जगताप, कलकत्ताको मेन्द्रापुर जिल्ला घर भई मोहरिया टोलमा बसेर 45 वर्षीय मनिषलाल आदक, पश्चिम बङ्गालको हुगली घर भई पोखराको बिन्दाबासीमा बस्ने 35 वर्षीय सन्दीप ढाब रहेको प्रहरीले बताएको छ। यसैगरी पश्चिम बङ्गाल नै घर भई मोहरिया टोलमा बस्ने 41 वर्षीय सोमनाथ पाल, तेर्सापट्टिमा बस्ने 47 वर्षीय दीपक सामन्त, पोखरा महानगरपालिका 3 मा बस्ने 47 वर्षीय गोविन्द डेन्डा, कलकत्ताको हाउडा घर भई चिप्ले ढुङ्गामा बस्ने 35 वर्षीय आशित बरलाई समेत पक्राउ गरिएको छ। यस्तै कलकत्ता नै घर भई मोहरिया टोलमा बस्ने 44 वर्षीय तापस सामन्त, भैरव टोलमा बस्ने 38 वर्षीय उज्जवल भौमिक, महाराष्ट्रको पुणे घर भई पोखराको सभागृह चोकमा बस्ने 40 वर्षीय सुनिता पवार, भारत घर भई मही मोहरिया टोलमा बस्ने 49 वर्षीय प्रभास माझीलाई पनि प्रहरीले पक्राउ गरेको जनाएको छ। गत वैशाखदेखि यही साउन 24 गतेसम्म 2675 वटा विपदको घटनाबाट 4725 घर परिवार प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सो विपदका घटनामा परेर 117 जनाको ज्यान गएको छ भने 564 जना घाइते भएको समेत प्रहरीले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सो अवधिमा बाढीजन्य 198 घटना हुँदा 16 जनाको ज्यान गएको छ भने 21 जना बेपत्ता भएको बताइएको छ। बाढीबाट 1313 घर परिवार प्रभावित भएको जनाइएको छ। प्राधिकरणको सार्वजनिक गरेको विवरण अनुसार पहिरोमा कुल 181 घटनामा 13 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएको उल्लेख गरिएको छ। जनकपुरधाम उपमहानगरपालिका 9 ब्रह्मपुरी स्थित थापाचोक नजिक आज रेल र एक कार एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। बागमती प्रदेश 01 025 च 1290 नम्बरको कार महोत्तरीको पिपराडी स्टेसनबाट जनकपुर धामतर्फ आउँदै गरेको नेपाल रेलवेको रेलसँग ठोकिरहेको थियो। दुर्घटनामा रेलमार्ग नजिकैको क्रसिङ एरियामा भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिनुभएको छ।
रेलले कारलाई ठक्कर दिँदा ठूलो आवाज आएको थियो भने कारमा सवार 3 जनालाई सामान्य चोटपटक लागेको प्रहरीले जनाएको छ। दुर्घटनापछि केही समय रेल सेवा अवरुद्ध भएको थियो भने सो सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता सिंहले जानकारी दिनुभएको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको विकासका लागि वित्तीय स्रोतको परिचालनका लागि सरकारले वैकल्पिक विकास वित्त परिचालनको अवधारणा ल्याएको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ता, सांसद र विज्ञसँगको छलफलका क्रममा मुलुकको दिगो विकासका लागि नयाँ वित्तीय स्रोतको परिचालन सम्बन्धी अवधारणा ल्याइएको बताउनु भएको छ। उहाँले वैकल्पिक विकास वित्त परिचालनका माध्यमबाट हिमाल र पहाडमा ठूला आयोजना निर्माण गर्न सक्ने अवस्था सिर्जना भए जनसंख्याका निश्चित हिस्सालाई सोही क्षेत्रमा धानेर राख्न सकिने बताउनु भएको छ। उहाँले आयोजनाका छनौटका सम्बन्धमा विधेयकमा आवश्यक व्यवस्था गरिएको भन्दै छलफलका आधारमा थप परिमार्जन गर्न सकिनेमा जोड दिनुभएको छ। उहाँले उच्च प्रतिफल दिने दिगो पूर्वाधार लगायत क्षेत्रमा लगानी बढाउन परियोजनाको पहिचान, प्राथमिकतीकरण, आन्तरिक स्रोत व्यवस्थापन, स्वदेशी तथा विदेशी लगानी र विभिन्न वित्तीय उपकरणको यथोचित प्रयोग गर्नुपर्ने समेत बताउनु भएको छ।
गर्ने आयोजना कस्ता आयोजनामा जान सक्छौँ भन्ने विषयमा पूर्वाधारका आयोजनामा कस्ता कस्ता प्रकृतिका पूर्वाधारका आयोजनामा जान सकिने भनेर एउटा लिस्टिङ गरिएको छ। त्यसमा मान्यज्यूले अरू केही कुरा थप्नुभयो, जलस्रोतको के अरे सिँचाइको कुरा थप्नु भएको छ, अरू खानीको कुरा थप्नु भएको छ, लगायतका केही कुरा थप्नु पनि भएको छ। त्यसमा ती चिजहरू थप्नु मलाई पनि उचित पनि लाग्छ, मान्यज्यूको सुझाव चाहिँ मलाई जायजै लाग्छ। तर त्यसका साथसाथै आज हामीले चाहिँ नदेखेको भोलि चाहिँ आवश्यक ठानिने कुरो पनि हुनसक्छ नि। आजको हाम्रो अध्ययनले चाहिँ नदेखेको भोलि व्यवहारका क्रममा चाहिँ लगानीको नयाँ क्षेत्र देखा पर्न पनि सक्छ। त्यसका निम्ति समेत पनि कानुनले चाहिँ ढोका खोलेकै छ, प्रस्ताव यो चाहिँ विधेयकले ढोका खोलेकै छ। यी लगायत यस्ता सम्भावित आयोजनाहरूमा हामी लगानी गर्न सक्छौँ भन्ने हिसाबले गरिएको छ।
सो बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कोषका पदाधिकारीमा अनुभवयुक्त व्यक्तिलाई राखिनुपर्ने सुझाव दिनुभएको छ। उहाँले वैकल्पिक विकास वित्त परिचालन गरेर मुलुकलाई दीर्घकालीन रूपमा फाइदा हुने राष्ट्रिय महत्वका आयोजनालाई अघि बढाउन मद्दत पुग्ने जिकिर गर्नुभएको छ।
पनि अब आँट गर्न सक्ने बेला भएको हुनाले यसले धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म अर्थ सचिवज्यूको लिडरसिपमा राख्ने या कसको लिडरसिपमा राख्ने भन्ने क्वेसन चाहिँ त्यो अलिक दोहोऱ्याइ दोहोऱ्याइ आएको हुनाले अर्थ सचिवज्यूको प्रेजेन्स राष्ट्र ब्याङ्कमा हुन्छ। राष्ट्र ब्याङ्क दुई तिन कुराले यसमा ठोकिने भयो। एउटा चाहिँ ऋणपत्र जारी, अलमोस्ट अनलिमिटेड ऋणपत्र जारी गर्न सक्ने भनेर भनेको छौँ हामीले। सो यही कम्पनीले नै भनौँ न एक्सप्रेसवेहरू यताउता सहायक कम्पनी खोलेर एक्सप्रेसवेहरू सुरु गर्न सक्ने भयो। तर ऋणपत्रको हामीले लिमिट राखेको छैन। त्यो ऋणपत्र प्लस राष्ट्र ब्याङ्क त्यो कुरामा धेरै ठोकिने भयो। अरूले पनि।
विधेयकमाथि भोलिबाट दफादार छलफल हुने समेत समितिले जनाएको छ। विधेयकमाथि सांसदहरूले 66 संशोधन दर्ता गराएका थिए। मुलुकको समृद्धि, दिगो विकास तथा उत्पादकत्व वृद्धिका लागि अत्यावश्यक पूर्वाधार परियोजना कार्यान्वयन गर्न परम्परागत लगानीका अतिरिक्त वैकल्पिक वित्त परिचालन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको समेत बताइएको छ। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले विद्युतीय सवारी साधनको क्षमता जाँच पास गर्ने मेसिन अहिलेसम्म नभएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिमा भएको बेरुजु सम्बन्धीको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले इभी गाडीको क्षमता जाँच्ने कार्यक्षेत्र भन्सार विभागलाई नभएको समेत बताउनु भएको छ। उहाँले यातायात व्यवस्था विभाग अन्तर्गत क्षमता जाँच्न सकिने भए पनि आवश्यक मेसिन नहुँदा प्रभावकारी हुन नसकेको बताउनु भएको छ। भन्सार विभागको 20 अर्ब रुपैयाँ भन्दा बढी बेरजु रहेको समेत उहाँले बताउनु भएको छ। विभागका महानिर्देशक भट्टराईले भन्सार विभागको 20 अर्ब भन्दा बढी बेरुजु देखिएको बताउनु भएको छ।
अहिले विद्युतीय गाडीहरूको मोटरको क्षमतामाथि पनि प्रश्न उठेको बताउनु भएको छ। विभागले बेरेजु पर्स्युटलाई कार्ययोजना बनाएर प्रभावकारी रूपमा काम गरिरहेको उहाँको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आउँदो शुक्रबार अर्थात् अगस्त 15 तारिकमा अमेरिकाको अलास्का राज्यमा भेटवार्ता हुने कार्यतालिका तय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आगामी शुक्रबार हुने सो भेटवार्तामा सन् 2022 को फेब्रुअरीमा सुरु भएको रुस युक्रेन युद्ध अन्त्य गर्ने बारे छलफल हुने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेदेखि नै आफूले 24 घण्टामा युद्ध सकाउने दावी गर्दै शान्ति स्थापनाको पहल गरिरहनु भएको समेत उल्लेख गरिएको छ। हालसम्म भएका थुप्रै वार्ता, टेलिफोन संवाद तथा कूटनीतिक भ्रमणले ठोस प्रगति भने हुन नसकेको समेत बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मार्फत बैठक अगस्त 15मा अलास्कामा हुने घोषणा गर्नुभएको समेत उल्लेख गरिएको छ। राष्ट्रपति ट्रम्पले पुटिन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको सन्दर्भमा उहाँहरूले आफूसँग भेट गर्न चाहेको हो भनेर आफूहरू हत्या रोक्न सक्ने जुनसुकै प्रयास गर्न तयार रहेको समेत उल्लेख गरिएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले यो शिखर बैठकलाई त्रिपक्षीय बनाउने चाहना समेत व्यक्त गर्नुभएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने रुससँग युद्धविराम गर्ने नाममा भूमिको सौदाबाजी नगर्ने जिकिर गर्नुभएको छ। अब खेल समाचार। वेस्ट इन्डिजसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पाकिस्तान विजयी भएको छ। हिजो भएको सो खेलमा पाकिस्तानले वेस्ट इन्डिजलाई 5 विकेटले हराएको हो। सो जितसँगै 3 खेलको श्रृङ्खलामा पाकिस्तानले 1-0 को अग्रता समेत बनाएको छ। जितका लागि 281 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 48 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटाएको थियो। उसका हसन नवाजले अभिजित 63 रन बनाए भने मोहम्मद रिजवान 53 र बाबर आजम 47 रनमा आउट भएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज 49 ओभरमा 280 रनमा समेटिएको थियो। उसका एभिन लेभिसले सर्वाधिक 60, साई होपले 55 र रोस्टन चेजले 53 रन बनाए भने पाकिस्तानका शाहिन शाह अफ्रिदीले 4 र निसम शाहले 3 विकेट लिएका थिए। दुई देशबीचको दोस्रो एक दिवसीय खेल आज र तेस्रो तथा अन्तिम खेल पर्सि मंगलबार हुने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओली बीच शिष्टाचार भेटवार्ता। विकासशील राष्ट्रहरूले तेस्रो राष्ट्रसङ्घीय सम्मेलनका बारेमा जानकारी गराएको उल्लेख। 31औं विश्व आदिवासी दिवसलाई काङ्ग्रेस सभापति देउवाद्वारा सम्बोधन। आत्मसम्मान र सहअस्तित्वका लागि सदैव कृपाशील रहन सुझाव। कैलाली कारागारमा गम्भीर लापरवाहीबाट घटना भएको मानव अधिकार आयोगको ठहर। सम्मेलन र कैदी बैदिनको स्थानान्तरणको पारदर्शी नहुँदा घटना भएको आयोगको दावी। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच आगामी शुक्रबार भेटवार्ता हुँदै भेटमा रुस युक्रेन युद्ध अन्त्यका बारेमा छलफल हुने बीबीसीद्वारा उल्लेख। र एक दिवसीय श्रृङ्खला अन्तर्गत भएको क्रिकेट खेलमा पाकिस्तानको जित। पाकिस्तानद्वारा वेस्ट इन्डिज 5 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।